दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery,
Sumire Tour and Travel,
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu Money Transfer,
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
Pennyline.
Himalayan Online Service, your gateway to the information superhighway.
फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामीले फरक दिन फरक विषयका बारेमा यहाँलाई जानकारी दिँदै आएका छौँ।
तपाईँ हस्तकलामा यो तपाईँको यो इन्टरप्राइज निकै अगाडि छ र यहाँहरूले चाहिँ चीनको सहरमा कुनमिङ सहरमा पनि हस्तकला सम्बन्धी आफ्नो स्टल राखेर कुशलता प्रदर्शन गरिसक्नु भएको छ।
मैले यो कम्पनीलाई चाहिँ यो एक्सपोर्ट ट्रेडिङ हाउसको रूपमा इस्टाब्लिस गरेको आजले चाहिँ करिब 34 वर्षको हाराहारीमा पुगिसकेको छ। तर यो कम्पनी याकनेटी इन्टरप्राइजेस भनेको हामीले 1983देखि चाहिँ हामीले चाहिँ दर्ता गरेर सञ्चालन गर्दै आइराखेको हो। अब यहाँले यो चाइनामा भएको यो जुन ट्रेड एक्सपोको विषयमा जिज्ञासा जुन राख्नु भएको छ, वास्तवमा हामीले यो 2009देखि मतलब जति पनि यो हाम्रो चाहिँ नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलबाट सञ्चालन गर्दै आइराख्नु भएको एक्जिबिसनहरूमा भाग लिँदै आइराखेको परिस्थिति छ। र जुन मतलब हामीले सुरुवात गरेको परिस्थितिबाट आजको दिनमा आइपुग्दाखेरि हामीले चाइनामा धेरै चाहिँ प्रगति हुन सक्ने सम्भावना देखिसकेको छु।
चाइनामा भन्नुभयो मतलब हस्तकला नेपालको हस्तकला सम्बन्धी कि चिनिया ट्रेडिङको हिसाबले चाइना?
होइन, हामीले चाहिँ नेपाली हस्तकला चाइनिज मार्केटमा राम्रोसँग चाहिँ आफ्नो चाहिँ प्रभुत्व जमाउन सक्ने परिस्थिति हामीले देखिसकेको छौँ। तर यसपालि अलिकता व्यवधान जस्तो देखिन आएको परिस्थिति पनि छ। सायद त्यो चाहिँ हाम्रो म्यानेजमेन्टले अलिकता यसलाई फोकस दिन नसकेको कारणले हो कि थाहा छैन। तर यसपालि तपाईँको नेपाल चाइना एक्जिक्युटिभ काउन्सिल मात्र होइन, अरू संस्था समेत इन्भल्भ भएर त्यो एक्जिबिसन एक्जिबिसनमा नेपाली चाहिँ व्यापारीहरूले भाग लिन पाएको परिस्थिति भएको हुनाले तर कताबाट के फुस्कियो थाहा छैन, अलिकता केही न केही व्यवधान चाहिँ त्यो स्टल सञ्चालन सम्बन्धी चाहिँ मलाई चाहिँ आएको रिपोर्टमा चाहिँ आएको छ।
सञ्चालनमा केही कमी कमजोरी रह्यो यहाँले भन्नुभयो, कस्तो खालको रह्यो होला?
केही कमी कमजोरी चाहिँ रह्यो त्यहाँ चाहिँ। अब के छ भने जति दिन चाहिँ मतलब एक्जिबिसन चाहिँ मा चाहिँ हामीले सञ्चालन गर्नुपर्ने थियो, त्योभन्दा अगाडि नै आफ्नो स्टलहरू अर्को हातमा दिएको भन्ने पनि मैले केही सुन्नमा आएको। तर सायद त्यो अब मैले सुनेको गलत होस् भन्ने किसिमको मैले फिलिङ गरिरहेको छु है। तर यसो त्यो हो भने हामी अलिकता यो विषयलाईमा अलिकता चनाखो भएर भविष्यमा हुने एक्जिबिसनहरूमा अलि राम्रो सञ्चालन गरेर जान सक्ने परिस्थिति हामीले जन्माउनु नै पर्छ।
यही बेला यहाँलाई सोधौँ, योभन्दा अगाडिको त एक्जिबिसन एक्सपोमा पनि यहाँहरूले भाग लिनुभएको थियो होइन, लिनुभएको थियो। पहिलाको र अहिलेको के फरक पाउनुभयो तपाईँहरूले?
चाइनिज मार्केटमा चाइनिज मतलब पब्लिकहरू अलिकता कन्फ्युज स्थितिको स्टेटमा थियो, हामीले पाएको थियौँ। के हो नेपालबाट आएको सामानहरू, कस्तो किसिमको ह्यान्डिक्राफ्ट, यसको सायद क्वालिटीमै उनीहरूको लागि चाहिँ एउटा कन्फ्युजनको स्थिति थियो होला। तर त्यही पनि जिज्ञासा असाध्यै राम्रो थियो। 2009मा हामीले जुन भाग लिँदाखेरि त्यो बेला त म आफै पनि गएको थिएँ कुनमिङ।
हजुर,
तर अहिलेको परिस्थितिमा के कस्तो आयो भने उहाँहरूले अझ बुझिसकेको परिस्थिति छ। नेपाली ह्यान्डिक्राफ्ट कहिले आउँछ उनीहरूको स्थिति मतलब सिटीमा भन्ने किसिमको त्यो किसिम खोजीमा चाहिँ मतलब चाहिँ आइराखेको परिस्थिति यसपालि चाहिँ हाम्रो मतलब चाहिँ त्यो भेटाएको छु।
ए खोजीमा हुनुहुन्छ उहाँहरू।
र प्लस चाहिँ उनीहरूकोमा एउटा ट्रेन्ड के बस्यो भने चाहिँ उनीहरूको पनि इकोनोमिक चाहिँ भनौँ न अब सायद गभर्मेन्टको नियमको कारणहरूले उनीहरू पैसाले किन्न चाहन्दैनन्, उनीहरू क्रेडिट कार्डले चाहिँ किन्न चाहन्छन् है। तर क्रेडिट कार्डले किन्न चाहेको परिस्थिति त्यो फेसिलिटिज दिन चाहिँ हामीले नसकेको परिस्थिति छ नेपाल पक्षले।
नेपाल पक्षले।
त्यसैले अब त्यो त अब के छ भने अर्गनाइजरले गभर्मेन्ट अफ चाइनासँग कुरा गरेर अथवा चाइनाको अर्गनाइजरसँग कुरा गरेर यो परिस्थितिले चाहिँ लाई निर्क्योलमा ल्याउने किसिमको कार्यक्रम चाहिँ हाम्रो पक्षले चाहिँ पहल गर्नै पर्छ।
व्यापार गर्दाखेरि कस्तो कस्तो सामानहरू व्यापार गर्नुभयो? को त पस्मिनाको पनि छ जस्तो लाग्छ मलाई, पस्मिना अथवा अरू के के छ तपाईँहरूको? त्यो सिङ्गिङ बल पनि छ नि होइन, के के छ होला?
त देवेनजी के छ भने मैले ह्यान्डिक्राफ्टमा दुई कुरा गर्दिनँ, दुईवटा चिजको व्यापार गर्दिनँ। त्यो भनेको देउता र थाङ्काको व्यापार गर्दिनँ।
एउटा देउता, थाङ्का, हजुर
एउटा देउता, अर्को चाहिँ थाङ्का। त्यो व्यापार मैले कहिले गरेन र सायद मेरो भविष्यमा गर्ने पनि छुइनँ होला। तर के हो भने अरू ह्यान्डिक्राफ्टहरूमा मैले नाइ भन्ने चाहिँ शब्द नै दिँदैन बायर्सहरूलाई, त्यो शब्द मेरो मुखबाट आउँदैन।
हजुर, अरूमा
जति पनि प्रयास गर्छौँ हामीहरू नयाँ कुराहरू, हामीले पनि धेरै नयाँ कुराहरू चाहिँ सिक्ने मौका पाउँछन् हाम्रो व्यापारी साथीहरूबाट अथवा बायरहरूबाट चाहिँ। उनीहरूले तिमीले यो गर्न सक्छ भनेर भनेको खण्डमा जहाँसम्म हुन्छ त्यो चाहिँ गरी छोड्ने किसिमको मेरो चाहिँ आफ्नो नियति छ।
सगरमाथा जिते जस्तै कुरा हो, गाह्रोसँग उक्ल्यो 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 उक्ल्यो, तल्ल तल्ल माथि पुग्न लाग्दा चिप्ले पनि उक्लिनै पर्ने।
करिब करिब यो क्षेत्रमा त्यसै भन्नुभएको हुन्छ। हजुर, उक्लिने बस त्यो किसिमको प्रयास चाहिँ मबाट जहिले पनि जारी नै भइरहेछ। तीमध्येमा सिल्भर मेरो एउटा सबभन्दा बढी चाहिँ मैले काम गरेको चाहिँ क्षेत्र पनि हो।
सिल्भरमा त मिसावट बेच्छ भन्छ नि यता, के छ यो बारेमा जानकारी पाउँ।
होइन, यो त्यो चाहिँ पछि आएको कुराहरू भयो। हेर्नुहोस् है, यहाँ नेपालमा एउटा कुराको हामीले चाहिँ विचार गर्नुपर्छ भने मौकाको फाइदा लिने व्यापारीहरू थुप्रै छन्, लगानीकर्ताहरूको कमी छैन। यहाँ धेरै लगानी, हामीले जुन किसिमको लगानी गरिरहेको छ त्यसको मल्टिफोल्डमा लगानी गर्न सक्ने मान्छेहरूको कमी यहाँ छैन। तर के छ भने त्यस्ता क्यास गर्ने व्यापारीहरूको कमी चाहिँ छैन। तर उहाँहरू त्यस्तो खालको व्यापारीहरू पसिसकेपछि त्यो क्षेत्रलाई नबिगारी छोड्नुहुन्न उहाँहरूले, किन त्यो व्यापारले चाहिँ पैसा मगन्ने कमाइसकेको परिस्थितिमा अनि चाहिँ उहाँहरूले गरेको लिएको बाटोहरूले मतलब निरन्तर लागि परेको व्यापारीलाई चाहिँ अप्ठ्यारो हुने किसिमको परिस्थिति जन्माएर उहाँहरू चाहिँ आफ्नो हात चाहिँ ठ्याक्क झिकेर जानुहुन्छ।
सरकार जहिले पनि बलियो हुन्छ, जुन देशमा पनि बलियो हुन्छ। सरकारले नै कुनै पनि व्यापार व्यवसाय अगाडि बढाउन धेरै मद्दत गर्छ, धेरै मद्दत गर्छ। सरकारकै नीतिको कारणले त्यो व्यापारहरू पछाडि परे नि हुनसक्छ। कति ठाउँमा अब यहाँहरूलाई थाहा होला, हामीलाई भन्दा पनि नीतिगत रूपमा चाहिँ नि कागजपत्र नै धेरै मिलाउनु पर्ने, एउटा एक दुई ठाउँ गए पुग्ने ठाउँ 10 ठाउँ पुग्नुपर्ने, यस्ता चिजहरू पनि हुन्छन्। यहाँको अनुभव के छ र के गर्नु पर्ला? केही समस्या छ अथवा समाधान के छ?
अब यो क्षेत्र वास्तवमा हालसम्मको परिस्थिति जन्मनको लागि व्यापारीहरू आफ्नै प्रयास धेरै लागि परिसकेको परिस्थिति छ। त्यसैले गभर्मेन्टले यो क्षेत्रमा केही पनि नगरेको भन्ने मेरो क्लेम होइन, तर जति हेर्नुपर्ने, जुन किसिमबाट यसलाई चाहिँ फोकस गरेर जानुपर्ने त्यो जन्मिएको जस्तो मलाई हालसम्म पनि लागेको छैन। मैले भने म यो क्षेत्रमा 34 वर्ष भयो मैले लागेको, तर आजसम्मको परिस्थितिमा पनि गभर्मेन्ट अफ नेपालले दिन सक्ने किसिमको परिस्थितिलाई जन्माइसकेको परिस्थिति मैले अहिलेसम्म भेटाएको छुइनँ।
जति दिनु पर्थ्यो त्यति दिन सकेन,
जति दिनुपर्ने, जति दिनुपर्छ भनेर व्यापारीलाई दिने होइन, यो व्यापारलाई चाहिँ अगाडि लानको लागि खुड्किलो जुन बनाएर जानुपर्ने हो त्यो खुड्किलोको जन्म आजसम्म भए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यदि हामीलाई एउटा चाहिँ के छ भने एउटा we are proud, यो विषयमा हामीलाई घमण्डै छ कि तपाईँ इन्सर्जेन्ट पिरियडमा यदि कुनै इन्डस्ट्री चाहिँ जन्मले चाहिँ मतलब बाँचेर काम गरेको छ भने यो हस्तकलाको क्षेत्र हो। अरू क्षेत्रहरू त कहाँ पुग्यो के भयो त्यो त तपाईँले सुन्नु भएकै पक्कै पनि होला है।
धेरै बिग्रियो,
किन हस्तकला क्षेत्र भनेको घर घरमा चाहिँ भएको ज्यासलमा काम गर्न सक्ने परिस्थितिको चाहिँ इन्डस्ट्री हो यो, अथवा त्यो इन्डस्ट्रीबाट आउने प्रडक्टहरू हुन् भन्दा पुर्खौली नै हुन्छन्।
धेरै जसो पुर्खौली नै भयो।
भन्दाखेरि त्यो बेला हामी त मलाई घमण्ड के छ भने तपाईँको यसले देशलाई धेरै किसिमको चाहिँ टेवा दिएको थियो त्यो बेला इन्सर्जेन्ट पिरियडमा, हाम्रो आन्दोलनको पिरियडमा है। तपाईँहरूले हस्तकला व्यापार चाहिँ बिग्रियो भनेको त सुन्नु भएको थिएन होला नि, त्यो बेला पनि एक्सपोर्ट भइ नै रहेको थियो। जबकि एभ्री डे कुनै न कुनै इन्डस्ट्री बन्द भइरहेको परिस्थिति थियो। तर हस्तकला क्षेत्र यस्तो क्षेत्र चाहिँ भएर चाहिँ जन्म कि यसले देशलाई देशैको चाहिँ मतलब आफ्नो भनौँ एक्सपर्टिज हो, यो हाम्रै देशको एक्सपर्टिज हो। हाम्रै देशको एक्सपर्टिजले देशलाई बचाउनुको लागि यो क्षेत्रले धेरै किसिमको चाहिँ मद्दत गरेको छ। त्यो मलाई जहाँसम्म लाग्छ यो कुरालाई चाहिँ अब गभर्मेन्ट अफ नेपालले चाहिँ कति बुझ्यो त्यो थाहा छैन, पब्लिकले कति बुझ्यो थाहा छैन, तर हामी व्यापारीलाई घमण्ड चाहिँ पक्कै छ कि यसले गरेर हामीले चाहिँ रोजगारलाई चाहिँ बचाइरहेछौँ।
हरि ओम।
काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन।
के तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या मांगलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र, जयबागेश्वरी 8, काठमाडौँ। फोन 014475985 वा 9851007189।
Bharat, Qatar, Malaysia, America, Saudi Arab, Dubai, Oman, Kuwait, Bahrain लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, Nepal bank, Prabhu finance, Prabhu cooperative तथा विभिन्न वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स तथा गाउँ गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। प्रभु मनी ट्रान्सफर।
प्रभुको इच्छा।
प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड शो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा। पोखराको केन्द्रीय भागमा अवस्थित 62 रोपनी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निस्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौँ। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, Deep Housing Pokhara, ready to move in.
Himalayan Online Service, your gateway to the information superhighway.
Hari Om.
काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन।
के तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या मांगलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र, जयबागेश्वरी 8, काठमाडौँ। फोन 014475985 वा 9851007189।
होइन, रोजगारीलाई त बचाउनै पर्यो, यसले बचाएकै हो होइन। अब यसलाई समस्याहरू थोरै दुई तिनवटा समस्याहरू जस्तो कि तुरुन्तै भइहाल्यो भने केही न केही सजिलो हुने तपाईँहरूलाई के छ त? सरकारलाई केही सुझाव हुन सक्छ नि?
धन्यवाद देवेनजी, यो असाध्य महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। हाम्रो सबभन्दा ठुलो प्रब्लम भनेको प्राइस कम्पिटिटिभनेस हो। हामी मतलब नेपालको हस्तकलालाई अरू बजारमा बिक्नको लागि जुन किसिमको प्राइस हामीले अफर गर्नुपर्ने हो त्यो सकिराखेको परिस्थिति छैन, किन हाम्रो कस्ट अफ प्रोडक्सन is high. एक त अब नेपाल त अब रेमिटेन्समा धाइराखेको परिस्थिति भएको हुनाले मान्छे चाहिँ एभ्री डे 1500 मान्छे, 1500देखि 2000सम्म मान्छे बाहिर गइरहेको परिस्थिति छ। यहाँ काम गर्ने मान्छेहरूको कमी छ। जो हुनुहुन्छ उहाँहरूबाट काम गराउनुको लागि असाध्यै महँगो, एउटा कुरा त्यो हो। त्यसैले यदि गभर्मेन्टले साँच्चैकै हेरिदिने हो भने एउटा त कसरी के गर्दाखेरि हामीले आफ्नो सामानलाई चाहिँ परल मूल्यलाई चाहिँ घटाएर सस्तो अरू देशको प्राइससँग चाहिँ कम्पिट गर्न सकिने किसिमको प्राइस हामी व्यापारीले कसरी अफोर्ड गर्न सक्ने त्यो स्थितिको सिर्जना गभर्मेन्ट अफ नेपालले दिनै पर्छ। अब यदि त्यस के केमा दिने हो त, कसरी दिने हो भन्ने कुरा हो भने गभर्मेन्ट अफ नेपालले हामी जस्तो मान्छेसँग चाहिँ डायलग गर्नै पर्छ।
एउटा यो भयो कुरा। यही चिज तपाईँले भनेकै चिज गभर्मेन्टबाट एउटा खोज्नुभयो भने आफ्नो तर्फबाट कमी गर्नलाई, आफ्नो तर्फबाट पनि प्रयास गर्नलाई के तपाईँहरूले शिल्प, अब के भन्नु, शिल्पकार भन्नु कि के भन्नु, तिनीहरू चाहिँ बढाउनको लागि सिप विकास कार्यक्रमहरू सञ्चालन गर्ने केही त्यस्तो कार्यक्रम गर्नुभएको छ अथवा भविष्यमा के हुनसक्छ त्यस्तो?
हाम्रो एउटा ट्रेडिसन के छ भने बाउले छोरालाई, छोराले छोरालाई, छोराले छोरालाई जुन किसिमको पुर्खौली किसिमको चाहिँ हाम्रो एक्सपर्टिज चाहिँ ह्यान्डओभर गर्ने जुन सिस्टम छ त्यो चाहिँ सिस्टम अहिले पनि छ। त्यही कारणले पनि यो हस्तकलाको व्यापार यो लेभलसम्म आइराखेको परिस्थिति छ। नभए त देउता बनाउने ट्रेनिङ भनेर गभर्मेन्टले दिएको परिस्थिति त तपाईँले सुन्नुभएको छैन होला हालसम्म, होइन? सिल्भर ज्वेलरीको चाहिँ यो ज्यासलहरूको ट्रेनिङ भनेर गभर्मेन्टले सञ्चालन गरेको त्यो पनि सुन्नुभएको छैन होला। हालको परिस्थितिमा गभर्मेन्टको मतलब अफिसले यस्तो संस्थाहरूसँग चाहिँ मतलब चाहिँ संस्थाहरूसँगको मेलमिलापमा आइराखेका त्यस्ता किसिमका कार्यक्रमहरू त फेरि त्यसको कमी त छैन। त्यसैले यस्ता कुराहरू चाहिँ कमी छैन, त्यो भइ नै राखेको परिस्थिति छ। तर यसमा चाहिँ धर्ना लिनुपर्ने आवश्यक म देख्दिनँ, किनभने हाम्रो आवश्यकता पूर्तिको लागि हामीले के के गरिरहेछ भनेर त्यो डेप्थमा त हजुरहरूलाई भनेर त पुग्ने हुँदैन होला, अथवा यो यति समयमा हामीले यो सबै एक्सप्लेन गरेर पनि पुग्न सक्दैन होला है। त्यसैले यो चाहिँ यसमा कमी चाहिँ छैन भन्ने किसिमबाटै बुझ्नु भएको हुन्छ।
अब तपाईँहरूले यो जुन पस्मिनाहरू पनि गर्नुहुन्छ क्यार होइन, पस्मिना गर्नुहुन्छ, सिल्कको काम गर्नुहुन्छ होइन, चाइना एक्सपोमा चाइनामै सिल्कको एकदम ठुलो भण्डारै छ, चाइनामा सिल्कको काम गर्नुभयो गर्नु भएन?
चाइनिजले बनाउने सामान हामीले यहाँ बनाएर हुबहु त्यस्तै किसिमको सामान बनाएर हामीले जिन्दगीमा कहिले कम्पिट गर्न सक्दैन, कुनै पनि हालतमा सक्दैन है। तर चाइनामा एउटा कुरा के छ भने अब त्यसलाई राम्रो भन्नुहोस् या नराम्रो भन्नुहोस्, नराम्रो यो कारणले कि हामीले लगेको सामान यदि राम्रो छ भने त्यहाँबाट कपी हुने चान्सेस धेरै छ। तर राम्रो यो कारणले के हो भने हाम्रो चाहिँ मतलब सामान उहाँहरूले चाहिँ मतलब यो कपी गर्ने सुरु गरेपछि हामीलाई नयाँ क्रिएसनको बाटो चाहिँ हामीलाई खोल्छ। त्यसैले यो यसलाई राम्रो पनि भने हुन्छ, नराम्रो पनि भने हुन्छ। तर यसलाई चाहिँ मैले के कसरी लिइरहेको छु भने मेरो सामान यदि कसैले चाहिँ कपी गर्छ भने म त अगाडि मेरो सफलता हो नि भन्ने किसिमको मैले त्यसरी सोचेर अगाडि गइरहेको छु।
तपाईँकै सफलता हो, तपाईँकै सफलता हो। सही कुरा गर्नु, सही कुरा गर्नु। सिल्कको काम गर्दाखेरि तपाईँहरूले हिँ डाई गर्नुहुन्छ होइन, रङ्गाउनुहुन्छ होइन, सबै गर्नुहुन्छ, ह्यान्ड हातैले आफै गर्नुहुन्छ होइन, त्यसमा के छ तपाईँहरूको? सिल्क चाइनाबाट ल्याउनुहुन्छ
म मेरो चाइनाबाट सिल्क झिकाएर मैले काम गरिराखेको परिस्थिति छ। तर मेरो एउटा प्रडक्ट, मेरो प्रडक्ट के हो भने तपाईँको चाइनाको सिल्कमा म ह्यान्ड पेन्टिङ गर्छु हातले, त्यो ब्लक प्रिन्टिङ होइन, तपाईँको स्क्रिन प्रिन्टिङ होइन।
हजुर।
आफै जस्तै थाङ्का बनाउनलाई जुन ब्रस चलाउनु पर्छ आर्टिस्टले, मैले कपडामा पनि चाइनिज सिल्क कपडामा पनि त्यस्तै चाहिँ ब्रस चलाएर प्रडक्टहरू निकालिराखेको।
तुलाधरजी तपाईँ आफै त गर्नुहुन्न, कारिगरहरूले गर्छ।
म आफू गर्दिनँ, कालीगरहरूले गर्छ।
यो के ट्रेडिसनल हो, परम्परागत हो?
होइन, यो ट्रेडिसनल होइन। यो जुन ह्यान्ड पेन्टेड अन सिल्क भन्ने मैले चाहिँ यो भनौँ न एउटा इटालियनसँग सिकेको हो यो है।
ए हजुर,
इटालियनसँग सिकेर उनीहरूको चाहिँ मतलब यो टेक्नोलोजी ट्रान्सफर लिएर काम गरेको हो, यो सिकेरै गरेको, मान्छेहरूलाई ट्रेनै गरेको, इटालियन टेक्निसियनबाट नै मतलब मेरो चाहिँ कालीगरलाई ट्रेन गरेको।
सिकेरै गरेको। यस्ता खालका कालीगर कति छन् तपाईँका?
अब अहिले हालको परिस्थितिमा त जम्मा 10 जवान मात्र भने हुन्छ तपाईँले है, किन ट्रेनिङ लिन्छन् आफू आफू फेरि चाहिँ छोडेर जान्छन्, त्यस्ता मान्छेहरू थुप्रो छन्। त्यो भनौँ न मान्छेहरूको आउने जाने क्रम चाहिँ धेरै नै मतलब चाहिँ छ।
चिनमा तपाईँले जुन सिल्कमा गर्ने के भन्छ मिसिनले नगरिकन हातले नै
हातले नै पेन्टिङ गर्ने।
सिल्क ल्याउनुहुन्छ, हातले नेपालमा गर्नुहुन्छ अनि जसले किन्छ पठाउनुहुन्छ।
होइन, पठाउनुहुन्छ। चिनमा यो प्रविधि छ कि छैन? छ होला कि?
होइन, यो धेरै कन्ट्रीमा छ यो, तर के छ भने घर घरमा सिमेन्ट एउटा आर्टिस्टले आफ्नो ड्रेसको लागि गर्ने किसिमको काम हो यो।
हजुर।
तर कमर्सियली चाहिँ अगाडि ल्याएको सायद धेरै कम मध्येमा म आफू पनि पर्छु होला।
चिनमा हुने एक्सपो र नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलले टाइम टाइममा गर्ने नेपालमा गरेको एक्सपोले कतिको फाइदा पुग्छ?
चाइनामा एक्सपोमा भाग लिन जानको लागि नेपाली व्यापारीहरूको लागि हुने प्रब्लम भनेकै तपाईँको सामान कसरी पठाउने, त्यसको लागि डकुमेन्टेसन कसरी मिलाउने, त्यही सबभन्दा ठुलो कुरो हो है। त्यसैले यो डकुमेन्टेसनलाई इजी एक्सेस गभर्मेन्ट अफ नेपालले र साथसाथै गभर्मेन्ट अफ चाइनाले दियो भने कुनै किसिमको प्रब्लम हुँदैन। त्यसले सबभन्दा चाहिँ हेर्नुपर्ने विषयवस्तु यही जस्तो मलाई लाग्छ। अब डकुमेन्टेसन भन्दाखेरि अब एकैचोटि केमा आउँछ भने अब चाइना हामीले सामान पठाउने हो नेपालबाट, तर चाइनाभित्र पस्दाखेरि उसलाई चाहिँ ड्युटीको स्ट्रक्चर कसरी चाहिँ उहाँहरूले चाहिँ म्यानेज गरिदिने हो। पहिला त असाध्यै नै गाह्रो थियो, त्यसको अब आँखा चिम्लेर ल देखा जागा भनेर लानुपर्ने स्थिति थियो।
हजुर,
तर हालको परिस्थितिमा मैले देखेको छु कि चाइना गभर्मेन्टले चाहिँ जुन मतलब फ्री इन्ट्रीको जुन एक्सेस उहाँले दिनुभएको भन्ने कुरा छ, त्यसमा धेरैजसो सामानमा चाहिँ फ्री एक्सेस दिएको छ रे भन्ने कुरा चाहिँ मैले चाहिँ सुन्नमा आएको छ। त्यो भनेको प्रगतिको लाइन पक्रेको हो है। तर यसमा यो कुरा गर्दाखेरि मलाई एउटा यसमा जोड्न मन लागेको कुरा के हो भने चाहिँ नेपालले धेरै ठुलो टार्गेट पनि चाइनामा राख्नु मिल्दैन। खालि टार्गेट राख्नुहोस्, प्रत्येक चाइनिजले वर्षमा $1 नेपालीको सामान किनिदियोस्, $1 मात्र प्रत्येक
$1 $1 हो। ओहो, त्यो त अरब
चाइनिजले $1को सामान चाहिँ किन्ने किसिमको वातावरण हामीले बनाउने हो भने मानिलिनुहोस् के हुन्छ
फ्युचरमा राम्रो हुन्छ।
है। त्यही किसिमको सम्भव छ भने राखेर जानु पर्यो भने त्यस्तै इन्डियामा पनि हामीले त्यही टार्गेट राख्नुपर्छ।
सम्भव चाहिँ त्यो टार्गेट राखेर जाने भन्नुभयो। अब
100 रुपियाँ इन्डियन चाहिँ प्रत्येक इन्डियनले चाहिँ 100 रुपियाँ इन्डियन करेन्सी नेपाली सामानमा खर्च गरिने हो भने हामीले अरू कन्ट्रीमा चाहिँ व्यापारै खोज्नु पर्दैन।
तुलाधरजी, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिरै छौँ होइन। एक्सपोमा भाग लिन कसरी प्रेरित गर्नुहुन्छ यदि यो फाइदा छ भने? यदि एक्सपोमा भाग लिएर फाइदा छैन भने उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
के भन्छ यो पशुपतिको जात्रा सिद्राको व्यापारको रूपमा गएर मात्र त खासै केही हुनेवाला छैन। हेर्नुहोस् होइन, चाइना हेर्नु छ, मैले एक पोका सामान लिएर भाग लिनु जानु छ भने त्यो किसिमको व्यापार नगरिदिनुहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु है। तर यदि हामी नेपाली हस्तकलालाई अथवा नेपाली सामान, चाहे हस्तकला मात्र होइन अरू कुनै पनि सामान यदि चाइनामा निकासी गर्न योग्य सामानहरू छ भने क्वालिटी कम्प्रोमाइज कहिले नगर्नु होला, मेरो रिक्वेस्ट यही हो होइन।
गुणस्तरीय चाहियो।
होइन, जस्तै तपाईँले अघि यो चाहिँ सिल्भरमा यो के चाहिँ अरू मिसाएर चाहिँ काम भइरहेछ भन्ने सुन्नु भएको जुन कुरा छ तपाईँले, त्यसमा नेपाल चाहिँ वास्तवमा नेपालले चाहिँ मतलब नेपाली व्यापारीहरूले चाहिँ खराब प्ले गरेकै हो है। त्यो भनेको के हो भने एउटा क्याडमियम भन्ने एउटा एलिमेन्ट छ अथवा मेटल छ, त्यसलाई मिसाएर सिल्भरको प्रडक्टहरू बेचेकै हो है।
ए,
जसले गर्दाखेरि अब आउँदा दिनहरू यति चाहिँ मतलब हामीलाई प्रब्लमेटिक हुन्छ, स्पेसली युरोपियन कन्ट्रिजहरूमा। उनीहरूले यो क्याडमियमको लेभल चाहिँ जेरो लेभल टलरेन्स चाहिँ उनीहरूले खोजिरहेछ
अब गुणस्तरीय सामान चाहिने छ भने तपाईँको अन्य व्यापारी साथीहरू ट्रेडरहरूलाई चाहिँ गुणस्तरीय सामानको लागि कस्तो सल्लाह छ त? भाग लिने सल्लाह छ कि
भाग लिने है। किनभने हामीलाई चाइना अहिले त दुई चार मतलब सिटीहरूमा मात्र पेनिट्रेट गर्न पाएको छु, हामीले त्यहाँको प्रत्येक प्रोभिन्समा चाहिँ पेनिट्रेट गर्नु सक्ने हामीले त्यो क्षमता डेभलप गर्नुपर्छ। त्यसैले साथीहरू क्वालिटी सामान लानुहोस्, चाइना अगाडि बढ्नुहोस्।
अगाडि बढ्नुहोस्।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
बुवा नमस्कार। आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो र बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, गोडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै बाबु, यो पेनिल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भइगयो नि त्यसो भए। सबै दुखाइको निदान
पेनिल आइल।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ।
दर्शकबिन, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव भएमा हामीलाई सम्पर्क गर्नुहोला। भोलि नयाँ विषयवस्तुमा यहाँमाझ उपस्थित हुनेछौँ। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery.
Sumire Tour and Travel.
Pre British army health centre प्राली, पासाङ लामु foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer.
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
Penil oil.
Himalayan Online Service, your gateway to the information superhighway.